Hello friends, welcome back to my another video. So यो हो तपाईँको क्याननको G3020 मोडलको प्रिन्टर। सो यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको ब्ल्याक इङ्कको लागि हो र यो चाहिँ तपाईँको चाहिँ अलमोस्ट फुल नै छ। सो यहाँ देख्न सक्नुहुन्छ, यो भनेको चाहिँ तपाईँको can magenta yellow होइन, can magenta yellow तिनवटा कलरको लागि चाहिँ यो लगभग सकिन लागिसकेको छ। यो माथिको एरो भनेको चाहिँ, यो एरो भनेको चाहिँ फुलको इन्डिकेट गर्छ भने चाहिँ यो तलको एरो भनेको चाहिँ अब इम्टी भइसकेको छ इङ्क भनेर चाहिँ बताएको छ। सो आजको भिडियोमा तपाईँहरूलाई चाहिँ यो क्याननको G3020 मोडलको प्रिन्टरमा चाहिँ कसरी रिफिल गर्ने भनेर बताउन लागिरहेको छु है त। सो यो हो तपाईँको सी, जुन चाहिँ क्यान कलरको लागि हो भने चाहिँ यो चाहिँ M for magenta and Y for yellow होइन। यो ब्ल्याक कलरको लागि चाहिँ म मेरो यहाँ अलरेडी फिलअप गरिसकेको छु, जुन चाहिँ अलिकति ठुलो हुन्छ। जुन ब्ल्याक चाहिँ तपाईँको यो मैले फिलअप गरिसकेको छु पहिले अलरेडी होइन। तपाईँको चाहिँ यो चाहिँ तपाईँको कति एमएलको हुन्छ भन्दा चाहिँ 135 एमएलको हुन्छ भने चाहिँ अरू चाहिँ तपाईँको अलिक थोरै थोरै हुन्छ, 70 एमएलको हुन्छ है, यो 70 एमएलको हुन्छ। र तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दा चाहिँ अब तपाईँले ओरिजिनल इङ्क हाल्दै हुनुहुन्छ भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ क्यानन भनेर लेखेको हुनु पऱ्यो, क्याननको होलोग्राम छ, जेन्युन लेखेको छ, मेड इन जापान छ होइन। यहाँ पनि तपाईँको तलपट्टि मेगाटेङ भनेर यसरी चाहिँ ठ्याक्क बताएको हुन्छ। र यो चाहिँ तपाईँको 71 नम्बरको मोडलको इङ्क हो। यहाँ तपाईँले आफ्नो मोडलहरू कन्फर्म गर्न सक्नुहुन्छ। यहाँ G3020 भने 10 20 20 20 होइन, तपाईँको 30 20 यहाँ देख्न सक्नुहुन्छ। यो सबैमा यहाँ सपोर्ट गर्ने मोडलहरू सबै यहाँ देखाएको छ है, सबैमा एउटै हो। कम्प्याटिबल डुप्लिकेट भन्यो भने, कम्प्याटिबल भन्यो भने तपाईँको चाहिँ अर्को चाहिँ यस्तो हुन्छ है, तपाईँको चाहिँ यसमा क्यानन जेन्युन सेन्युन यताउति केही लेखेको भने सस्तो पर्छ यो होइन। तपाईँको चाहिँ अब धेरै फरक पर्छ प्राइसमा चाहिँ। र तपाईँले कस्तो केसमा चाहिँ ओरिजिनल राख्ने भन्दा चाहिँ जब तपाईँले चाहिँ यस्तो अर्जेन्ट फोटोहरू होइन, लाइक यस्तो अर्जेन्ट फोटोहरू चाहिँ प्रिन्ट गर्नु पऱ्यो होइन, यस्तो अलिकति जेन्युन कामहरू गर्नु छ भने चाहिँ तपाईँले चाहिँ यस्तै ओरिजिनल नै राख्नु होला, पैसाको चाहिँ प्राइसको चाहिँ मुख नहेर्नु होला त्यति बेला चाहिँ होइन। र तपाईँले सिम्पल प्रिन्टहरू गर्नुहुन्छ भने चाहिँ त्यति बेला चाहिँ कम्प्याटिबल राख्दै हुन्छ। तर कम्प्याटिबलले राख्दाखेरि चाहिँ चाँडै हेडहरू बिग्रिने यताउति प्रब्लमहरू आउन सक्ने त्यस्तो चान्सेस चाहिँ हुन्छ। जेन्युन राखेपछि चाहिँ ढुक्क हुन्छ है त। अब चाहिँ के गर्ने भन्दा चाहिँ जस्ट खोलौँ होइन, पुरै सकिएर इङ्क हाल्नुपर्छ भन्ने छैन, बचेको जति चाहिँ यसैमा राख्दा पनि केही फरक पर्, यसैमा यही डब्बामा राखे पनि केही फरक पर्दैन कि है। अब चाहिँ कसरी रिफिल गर्ने त भनेर चाहिँ म तपाईँलाई बताउँदैछु है। ठ्याक्कै त अब ल के हुन्छ भन्दा चाहिँ ठ्याक्कै यसलाई चाहिँ माथि गर्नुहोस् होइन, त्यो ठ्याक्क लक हुन्छ होइन। अब फर्स्टमा चाहिँ सी छ है, यहाँ सी छ, यसलाई ढक्कन खोल्ने होइन, यो ढक्कन खोलिदिने र यो ढक्कन भएको रहेछ नि, यसरी खोलिदिनुहोस् होइन। अब यो भोरी भयो भने चाहिँ आफै बन्द हुन्छ कि है। ठ्याक्क चाहिँ अब यसरी मिलाएर यहाँ यसरी राखिदिने, राखेपछि यसले चाहिँ आफै सरर आफै इङ्क रिफिल गर्छ र ट्याङ्क फुल भइसकेपछि चाहिँ तपाईँको आफै बन्द पनि हुन्छ है। यो एउटा बक्स अर्कोमा लाग्ला भनेर टेन्सन लिन पर्दैन एउटा इङ्कको उस होइन, किनकि त्यो चाहिँ त्यस्तै किसिमले बनाएको छ कि तपाईँको यो चाहिँ यता राख्छु भन्दा यो मिल्दैन कि, यसलाई अर्कोमा राख्छु भन्दा चाहिँ अलिकति मिल्दैन कि त्यो। ल फुल भयो, फुल भएपछि आफै तपाईँको चाहिँ आफै रोकिन्छ है त। यसरी निकालिदिनुहोस्। अब अलिअलि यहाँ बचेको भए पनि होइन, अलिअलि थोरै बच्छ, यो पछि काम लाग्छ सकेपछि होइन, अहिले आफै बन्द हुन्छ। यसलाई यता राख्छु भन्दा चाहिँ मिल्दैन कि, किनकि यो यस्तो ढक्कनको यो उनै त्यही किसिमले बनाएको हुन्छ कि सेप। यस्तै गरेर यसलाई अब यत्तिकै यसलाई यसरी क्लोज गरिदिनु है त। क्लोज भयो होइन। यस्तै गरेर अब चाहिँ मेजेन्टा कलर है त, मेजेन्टा कलर यसको पनि चेयर the box होइन, यसरी निकाल्नुहोस्। केही गर्नु पर्दैन, सिम्पल, तपाईँको चाहिँ केही गाह्रो छैन है, सिम्पल, एकदम सिम्पल छ। यसलाई पनि अब चाहिँ फेरि यसको पनि ढक्कन यसरी खोल्नुहोस्, यो खोलेर चाहिँ ल हेर्नुहोस्, यसको ढक्कनको सेप र यसको ढक्कनको सेप हेर्नुहोस्, फरक छ नि होइन। त्यो भएर एउटाको अर्कोमा लाग्दैन। यसलाई पनि अब चाहिँ फेरि यस्तै गरेर मेजेन्टा भित्र पस्दैन कि यो।
राख्नु खोज्यो भने पस्दैन। राम्रोसँग टाइट लाउनु है यो फेरि। यस्तो गरेर ट्याक्क खनाइदिएपछि आफै तपाईँको चाहिँ सरर जान्छ। यो पनि भरियो है त। यसको चाहिँ सर्लक्कै गयो यस्तो छ सबै। पनि ढक्कन राम्रोसँग लगाइदिनुहोस्। त्यसपछि खोलेर मजाले हेर्नुहोस्। यसको पनि फेरि अब सेप डिफ्रेन्ट छ, फेरि सबैको सेप डिफ्रेन्ट हुन्छ है। सबैको माथिको जुन सेप डिफ्रेन्ट छ, त्यही भएर एउटाको अर्कोमा लाग्दैन कि, यस्तो किसिमको छ यो। कुनै अरूहरूमा चाहिँ रिस्क हुन्छ नि, यसमा चाहिँ रिस्क हुन्न, कहिले झुक्केर अर्को पर्छ कि भनेर त्यस्तो रिस्क हुँदैन है। सो येल्लो भयो होइन, ट्याक्कै हेर्नुहोस् क्यानन लेखेको हुन्छ है ओरिजिनल। ट्याक्कै यसलाई पनि अब सर्लक्क यसरी खस्दैन कि मसी पनि है। जबसम्म यहाँ आफै यहाँ राखेपछि फिक्स हुँदैन तबसम्म चाहिँ इङ्क तल खस्दै खस्दैन कि। त्यो पनि यसको एकदमै राम्रो कुरा छ क्याननकोमा। यस्तो फास्ट रिफिल हुन्छ कि। तिनटै अब चाहिँ फुल भयो है त, तिनटै फुल भयो। होइन, यसरी निकालिदिँदै होइन, यो पनि सर्लक्कै गयो सबै। 70 एमएल त हो। ल अब चाहिँ यो ब्ल्याक पनि अलिकति बचेको हुनाले थोरै बचेको रहेछ, मलाई पनि थाहा थिएन बचेछ भनेर। म यसलाई पनि यसैभित्र खनाइदिन्छु है, त्यही थोरै छ, यत्रो हुन्छ कि ठुलो हुन्छ कि क्याननको ब्ल्याक चाहिँ। यो चाहिँ तपाईँको कति भन्थेँ मैले अघि, 135 एमएलको हुन्छ यो, भनेपछि 70 एमएलको यो भनेपछि अनि यो चाहिँ 70 इन्टु 2 कति हुन्छ तपाईँको 140 हुन्छ। 135 भने झन्डै झन्डै डबल हुन्छ कि यो चाहिँ ब्ल्याक कलर चाहिँ डबल नै हुन्छ कि लगभग। यसलाई पनि अब बचेको जति यो ओरिजिनल इङ्क हो यो होइन। ठ्याक्क तपाईँलाई प्रिन्टरमा राम्रो क्वालिटीको प्रिन्ट आउट गर्नुपर्ने छ र जेन्युन काम गर्न छ भने चाहिँ, र प्रिन्टरको लाइफ लङ गर्न छ, टिकाउन छ प्रिन्टरलाई, हेडहरू यो हेड छ नि, यो जुन हेड, यो हेडलाई राम्रो गर्न छ भने चाहिँ ओरिजिनल मसी हाल्नु होला है भन्छु। यसको पनि अर्कै सेप छ है, सबको फरक हुन्छ, खस्दैन। यो राखेपछि हेरौँ है त। ल ए सरर भरिन्छ अब यो पनि। त्यो पनि एक झड्कामै सबै यो इङ्कहरू चाहिँ सकियो। ल यो पनि फुल भयो होइन। So in this way very easily you can refill the printer Canon G3020 होइन। र अरू पनि थुप्रै मोडलहरू क्याननको लगभग एउटामा जान्नु भएपछि अरू पनि लगभग सिमिलरै हुन्छ, त्यस्तो फरक पर्दैन। So I hope this gonna be helpful for you and thanks for watching this video. अरू केही गर्नै पर्दैन अब है, अन गरेर मजाले प्रिन्ट गर्नु पर्यो, प्रिन्ट गर्दै हुन्छ अब। अथवा यो पाइपहरूमा चाहिँ यो चारवटा कलरको चारवटा पाइप हो नि त, यो कलरमा चाहिँ इङ्कहरू छैन भने चाहिँ इङ्क फ्लस गर्नुपर्छ। प्रिन्टमा कुनै राम्रो क्वालिटी आएको छैन होइन भने चाहिँ चेक प्याटर्न भयो, चेक नोजल भयो होइन, चेक तपाईँ इङ्क फ्लसहरू गरेर चाहिँ राम्रो प्रिन्ट निकाल्न मिल्छ। So thank you, see you guys in my next video, bye.